आज हामीले एकदमै इम्पोर्टेन्ट ग्रामर गीतेमुनेको बारेमा हेर्नेछौँ र गीतेमुनेलाई चाहिँ नाउनमा कसरी प्रयोग गर्न सकिन्छ, यसका नियमहरू के के छन् र यसका चाहिँ उदाहरणहरू र इक्जाममा अहिलेसम्म सोधेका क्वेसनहरू कसरी सोधेको छ त भन्ने कुराहरूको बारेमा चाहिँ हामीले विस्तृत रूपमा हेर्नेछौँ र आज क्लास सुरु गरौँ। अब यहाँ छ क्युबिएसटी भिएसटी प्लस गीतेमुने भनेर भनेको छ। अब क्युबिएसटी भनेको क्वालिटी भर्ब भन्न खोजेको, भिएसटी भनेको एक्सन भर्बलाई बुझ्नुपर्छ र क्वालिटी भर्ब एक्सन भर्ब दुवैमा प्रयोग गर्न सकिन्छ र जसको अर्थ हुन्छ एकोले अथवा कारणले भन्ने अर्थ लाग्छ है। अब त्यस्तै गरी यसलाई नाउनमा प्रयोग गर्न पनि सकिन्छ। नाउनमा प्रयोग गर्दाखेरि तेमुने भनेर प्रयोग गर्ने, तेमुनेको अर्थ हुन्छ को कारणले भन्ने हुन्छ। अब यसरी हामीले चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू माथि हेरिसक्यौँ। अब यसका केही नियमहरू हेरौँ। अब नियमहरूमा चाहिँ यहाँनिर भनेको छ गीतेमुने है, भिएसटी प्लस गीतेमुने एकोले अनि कारणले। अब एकोले भन्दा पनि भयो, कारणले भन्दा पनि भयो। यसका नियमहरूमा छ, पहिलो नम्बरमा छ अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा असर वा नतिजा जनाउँदा प्रयोग गरिन्छ भनेर भनेको छ। अब यो गीतेमुने प्रयोग गरी त कारण जनाउने वाक्यमा हो। जहिले पनि पहिलो वाक्यमा कारण हुन्छ र दोस्रो वाक्यमा चाहिँ असर अथवा नतिजाहरू जनाउने कुराहरू आउँछ भनेर भनेको छ। यस्तो वाक्यमा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी चाहिँ दोस्रोमा छ पछाडिको वाक्यमा भएको नतिजा र परिणाम पोजिटिभ र नेगेटिभ दुवैमा प्रयोग गर्न सकिन्छ। अब पछाडिको वाक्यमा हेर्नुहोस् है, हामीले यो गीतेमुनेको प्रयोग गर्दाखेरि त अगाडिको वाक्यमा चाहिँ कारण हुन्छ र पछाडिको वाक्यमा नतिजा अथवा परिणामहरू जनाउँछ। अब यो नतिजा र परिणाम चाहिँ पोजिटिभमा प्रयोग गर्न पनि सकियो र नेगेटिभमा प्रयोग गर्न पनि सकिन्छ। पोजिटिभ नेगेटिभ दुईटैमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्नु होला। र त्यस्तै गरी चाहिँ अब त्यस्तै गरी अर्को छ नियममा, वाक्यको अन्त्यमा सल्लाह, सुझाव, आदेश, अनुरोध, सामूहिक प्रस्ताव जस्ता वाक्यहरू प्रयोग गरिँदैन भनेर भनेको छ। अब यो गीतेमुने प्रयोग गरिसकेर बनेको सेन्टेन्सहरू छ, जुन वाक्यहरू छ, त्यसमा चाहिँ अन्तिममा सल्लाह सुझाव दिन मिल्दैन, आदेश अनुरोध गर्न मिल्दैन र सामूहिक प्रस्तावहरू चाहिँ गर्न मिल्दैन। जस्तै कोरियनमा चाहिँ सेओ सेओ, बसिदा उसिदा, लक्काइ उल्कायो जस्ता ग्रामरहरू चाहिँ प्रयोग गरिएको हुँदैन अन्तिममा है, यसलाई पनि ख्याल गर्नुहोला। र त्यस्तै गरी चाहिँ विशेषण क्रिया र क्रिया दुवैमा प्रयोग गरिन्छ भनेर भनेको छ। अब यो गीतेमुनेलाई चाहिँ हामीले क्वालिटी भर्बमा अथवा एड भर्बमा पनि प्रयोग गर्न सकियो र एक्सन भर्बमा पनि प्रयोग गर्न सकिन्छ, दुवैमा प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। र त्यस्तै गरी चाहिँ इन्सा, अभिवादन अनि खिबुन भनेको मुड र खामजङ भनेको छ फिलिङ आदि जस्ता कुरामा प्रयोग गरिँदैन भनेर भनेको छ। यसरी जति पनि इन्सा जनाउने कुराहरू छन् हैन, अनि खिबुन मुडका कुराहरू छन्, खामजङ फिलिङका कुराहरू छन्, यस्तो वाक्यमा चाहिँ गीतेमुनेलाई प्रयोग गर्न मिल्दैन भन्ने कुरा पनि ख्याल गर्नुहोला। र त्यस्तै गरी अब हामी तलपट्टि हेरौँ, अघि केही उदाहरणहरू दिएको छ, त्यो उदाहरणहरूलाई हेरौँ। ल, अब यहाँ उदाहरणमा छ खादा भनेर दिएको छ। खादा भनेको के हो? जानु हैन। अब खादाको सुरुमा दाल हटाइदिने, भिएसटी निकाल्ने, खा भइहाल्यो। अब यो भिएसटीलाई चाहिँ भर्ब एन्डिङ कन्सर्निङ केही पनि हेर्नु पर्दैन, किनभने हामीसँग गीतेमुने एउटै मात्रै छ, त्यसैले चाहिँ खा अनि गीतेमुने जोडिदिने, खा गीतेमुने भन्ने हुन्छ। खा गीतेमुने भनेको चाहिँ गएकोले अथवा गएको कारणले भन्ने अर्थ लाग्छ। अब मक्ताको दा हटाइदिने, मग भन्ने भिएसटी आयो अनि मग गीतेमुने भन्ने हुन्छ। अब मग गीतेमुने भनेको चाहिँ खाएकोले अथवा खाएको कारणले भन्ने अर्थ लाग्छ। र त्यस्तै गरी चाहिँ फिस्सादा भनेको छ यहाँ, फिस्सादा भनेको महँगो हुनु, फिस्सादाको दाल हटाइदिने, फिस्सा भन्ने भिएसटी आयो। अब फिस्सा गीतेमुने है, फिस्सा गीतेमुने भनेको महँगो भएको कारणले अथवा महँगो भएकोले भन्ने अर्थ लाग्छ। अब मान्था भनेको धेरै हुनु, दाल हटाइदिउँ, भिएसटी मान भन्ने आयो। अब गीतेमुने जोडिदिने, मान गीतेमुने धेरै भएको कारणले अथवा धेरै भएकोले भन्ने अर्थ लाग्छ। यसरी चाहिँ तपाईँहरूले सबै अब यसरी चाहिँ तपाईँहरूले चाहिँ धेरै वाक्यहरूमा चाहिँ धेरै भवहरूमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। ल, अब यहाँनिर छ मुन्जाङेस भनेको छ वाक्यमा सायङ एफो सिधा भनेको छ, प्रयोग गरी हेरौँ भनेर भनेको छ। केही वाक्यमा चाहिँ प्रयोग गरेर यहाँ दिएको छ, त्यसलाई एकचोटि पढी हेरौँ। अब यहाँ छ आरा बाइथुरुल भनेको छ है, पार्ट टाइम काम भनेको आरा बाइथुरुल हागितिमुने भनेको छ। अब पार्ट टाइम काम गर्ने भएकोले है, पार्ट टाइम काम गर्ने भएकोले यहेमुल खाल सिगानी भ्रमण जाने समय अपसयो छैन भनेर भनेको छ।
हेर्नु त, यो मान्छेले पार्ट टाइम काम गर्दो रहेछ। त्यो पार्ट टाइम काम गर्ने भएको कारणले चाहिँ यसलाई चाहिँ भ्रमणमा अथवा घुम्न है यात्रामा जाने समय चाहिँ छैन भनेर भनेको छ। यसरी अन्तिममा नेगेटिभमा दिएको छ। यसरी अन्तिममा नेगेटिभमा पनि प्रयोग गर्न सकियो, पोजिटिभमा पनि प्रयोग गर्न सकिन्छ भनेर हामीले माथि पनि हेऱ्यौँ। अब दोस्रोमा हेरौँ। अब हाङ्गुक मुन्वाए भनेको छ कोरियन संस्कृतिमा। अब ख्वान्सिमी इच्छा अथवा चासो, मान गीते मुने धेरै भएको कारणले हाङ्गुकरुल कोरियन भाषा फेवायो सिक्छु भनेर भनेको छ। यसरी हेर्नु त अगाडिपट्टि कारण छ, पछाडिपट्टि केही असर अथवा नतिजाहरू छ। अब यसरी चाहिँ कोरियन संस्कृतिमा इच्छा अथवा चाहना धेरै भएकोले चाहिँ कोरियन भाषा सिक्छु भनेर भनेको छ। यसरी चाहिँ अगाडिपट्टि कारण र पछाडिपट्टि नतिजाहरू छ, पछाडिपट्टि परिणामहरू छ। यस्तो बेलामा पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो। अब त्यस्तै गरी मुलगन खाप्सी भनेको छ, सामानको मूल्य, थ अझै, सादा भनेको सस्तो, सागिते मुने सस्तो भएकोले अथवा सस्तो भएको कारणले, इन्थनेसुरो भनेको छ, यसलाई इ गराउने, इन्थनेसुरो भनेको छ इन्टरनेटद्वारा, सायो भनेको छ किन्छु। अब सामानको मूल्य अझै सस्तो भएकोले चाहिँ इन्टरनेसुरो इन्टरनेटद्वारा चाहिँ किन्छु भनेर भनेको छ। अगाडिपट्टि कारण, पछाडिपट्टि नतिजा अथवा परिणाम छ। त्यस्तै गरी चाहिँ छुमारे नुन भनेको छ सप्तान्नमा चाहिँ खिरी माखी गीते मुने, माखिदा भनेको जाम हुनु, खिरी माखी गीते मुने भनेर भनेको छ। बाटो जाम हुने भएकोले अथवा बाटो जाम हुने कारणले छियाछरुल थायो छियाछल चढ्छु भनेर भनेको छ। यसरी चाहिँ अगाडिपट्टि कारण, पछाडिपट्टि नतिजा अथवा परिणाम अथवा त्यसको असरहरू देखा परेको छ। यस्तो वाक्यमा चाहिँ तपाईँहरूले गीते मुनेलाई प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँनिर छ नाउनसँग कसरी प्रयोग गरिन्छ भन्ने कुराहरू छ। अब नाउनसँग प्रयोग गर्दा तेमुने भनेर प्रयोग गर्ने, जसको अर्थ हुन्छ को कारणले भन्ने अर्थ लाग्छ। र यसका पनि केही उदाहरणहरू छन्, त्यो उदाहरणलाई हेरौँ। फोगी उदाहरणमा दिएको छ, सन्सेङनिम शिक्षक, यो नाउन हो। अब शिक्षक, सन्सेङनिम भनेको शिक्षक भइहाल्यो। अब यसमा तपाईँले केही पनि गर्नु पर्दैन, भर्ब एन्डिङ कन्सोनेन्ट पनि केही पनि हेर्नु पर्दैन, सिधै तपाईँले तेमुने भन्ने लिएर जोड दिए हुन्छ। सन्सेङनिम तेमुने शिक्षकको कारणले भन्ने अर्थ लाग्छ। अब इल भनेको काम भइहाल्यो, तेमुने इल तेमुने कामको कारणले। अब सिगान भनेको समय, सिगान तेमुने समयको कारणले भन्ने अर्थ लाग्छ। यसरी चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ नाउनमा। अब यसको पनि केही वाक्यहरू छ, त्यो वाक्यहरूलाई हेरौँ। अब यहाँनिर छ एक नम्बरमा छ खामगी भनेको रुगाखोकी। अब खामगी तेमुने रुगाखोकीको कारणले, यागुल औषधि मगसयो खाए, रुगाखोकीको कारणले औषधि खाए भनेर भनेको छ। अब दोस्रोमा छ इल भनेको काम, तेमुने कामको कारणले फापायो व्यस्त छु भनेर भनेको छ। र त्यस्तै गरी चाहिँ सिगान तेमुने समयको कारणले, छिङ्गु हान्थे साथीसँग, मोत मान्नासयो भनेको छ भेट्न सकिन है। अब समयको कारणले चाहिँ साथीसँग भेट्न सकिन भनेर भनेको छ। यसरी चाहिँ तपाईँले पोजिटिभ नेगेटिभ कुराहरूमा पनि प्रयोग गर्न सक्नुभयो है। अब यसरी चाहिँ तपाईँले नाउन र अनि भिएसटीमा पनि प्रयोग गर्न सक्नुहुन्छ गीते मुनेलाई। अब त्यस्तै गरी चाहिँ यहाँनिर मोडल क्वेसन छ। यो चाहिँ बारम्बार पहिला पनि इक्जाममा सोधेको क्वेसन हो। अब यसलाई चाहिँ हामीले चाहिँ एन्सर के हुन्छ भन्ने कुराहरू पत्ता लगाउनेछौँ र यसलाई चाहिँ ध्यान दिएर हेर्नुहोला। अब यहाँनिर छ कम्प्युटर भनेको छ कम्प्युटर, ख्योयुगुल तालिम, फादुल्ते प्राप्त गर्ने बेलामा अथवा लिने बेलामा, उरी नारा हाम्रो देशको माल्लो भाषाद्वारा, हाम्रो देशको भाषाद्वारा खोङछेगे नोट कपीमा छङ्नी हाम्निदा व्यवस्थापन गर्छु अथवा त्यसलाई चाहिँ मिलाएर राख्छु भनेर भनेको। अब इरखे यसरी हामेन गर्यो भने आल्गी जान्न डट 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 नाजुङे पछि होन्जा एक्लै खोङ्गु हाल्ते अध्ययन गर्ने बेला होलसिन ज्यादै अथवा धेरै छोस सुन्निँदा राम्रो हुन्छ भनेर भनेको छ। अब यहाँनिरको यसको चाहिँ अब अप्सनहरूमा छ सुई उन थकबुने भनेको छ स्विप्ता, यो बनेको हो स्विप्ताबाट, स्विप्ता भनेको सहज हुनु अथवा सजिलो हुनु भनेको। अब सुई उन थकबुने भनेको छ सजिलो भएको कृपाले है, यो चाहिँ न र उन थकबुने भन्ने ग्रामर प्रयोग गरिएको छ। अब सजिलो भएको कृपाले अथवा सजिलो भएको कारणले भनेर भनेको छ। अब हिमदुन थकबुने भनेको छ गाह्रो भएको कृपाले अथवा कारणले, सुइप गीते मुने सजिलो भएकोले अथवा सजिलो भएको कारणले, हिमदुल गीते मुने गाह्रो भएकोले अथवा गाह्रो भएको कारणले भन्ने अर्थ लाग्छ। अब हामीले चाहिँ यसरी चाहिँ अब आफ्नो देशको भाषाद्वारा नोट कपीमा व्यवस्थापन गरियो भने त पक्कै पनि पछि एक्लै पढ्दाखेरि सजिलो हुन्छ, अब गाह्रो त हुने नै भएन हैन। त्यसैले यो हिमदुल गीते मुने हुने भएन, गाह्रो भएकोले हुने भएन। अब हिमदुन थकबुने गाह्रो भएको कृपाले हुने भएन। अब यो दुईटा गइहाल्यो। अब बाँकी रह्यो सुई उन थकबुने र सुइप गीते मुने भन्ने छ। अब न र उन थकबुने, यसमा चाहिँ VST plus न र उन अनि थकबुने भन्ने ग्रामर प्रयोग भएको छ, थकबुने। अब यो न र उन थकबुने चाहिँ अब जहिले पनि पछाडिपट्टि पोजिटिभ कुराहरूमा प्रयोग गरिन्छ र हामीले चाहिँ यसलाई चाहिँ क्वालिटी भर्ब अथवा एड भर्बमा चाहिँ प्रयोग गर्न मिल्दैन, एक्सन भर्बमा मात्रै प्रयोग गर्नुपर्छ। अब यहाँनिर चाहिँ स्विप्ता भनेको त सजिलो हुनु भनेको, सहज हुनु अथवा सजिलो हुनु, सजिलो हुनु। अब यो सजिलो हुनु भनेको त एडभर्ब हो, एडभर्बमा चाहिँ थकबुने प्रयोग हुँदैन भनेपछि यसरी यसलाई प्रयोग गर्न पाइएन। अब यहाँनिर स्विप गीते मुने भनेको छ। अब स्विप्ता भनेको सजिलो हुनु, अब गीते मुनेमा चाहिँ हामीले अब एडभर्बमा पनि प्रयोग गर्न सकियो अनि एक्सन भर्बमा पनि प्रयोग गर्न सकियो, दुवैमा प्रयोग गर्न सकिन्छ। र सजिलो भएको कारणले पछि एक्लै अध्ययन गर्ने बेला धेरै राम्रो हुन्छ भनेर चाहिँ यसरी प्रयोग गर्न सकिन्छ। राइट एन्सर 3 नम्बरको हुने भयो। अब यस्तै यस्तै ग्रामरको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो स्टार कोरियन पाठशालाको युट्युब च्यानललाई अथवा टिकटकमा, फेसबुकमा तपाईहरुले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र आगामी दिनमा पनि हामीले यस्तै यस्तै राम्रा राम्रा र इक्जाममा आवश्यक पर्ने एकदमै इम्पोर्टेन्ट ग्रामरहरू लिएर आउने नै छौँ। धन्यवाद।